इन the last lecture हामीले के गर्दै थियौँ भनेर भन्दाखेरि त्यो पर्दा लगाउनु ठिक छ। ल, we are doing percentage, त्यसलाई नै के गरौँ त भनेर भन्दाखेरि अगाडि बढौँ। क्वेसन नम्बर 12 गर्दै थियौँ अथवा 11 12 हेर्नुहोस् है। अब मैले भने यहाँ तपाईँको चाहिँ के त भनेर भन्दाखेरि कन्सेप्ट अफ मार्क प्राइस, केलाई हामीले मार्क प्राइस भन्छौँ? कुनै पनि सामानको मार्क प्राइस अथवा तपाईँको लिस्टेड प्राइस अथवा कोटेड प्राइसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि quoted price, listed price, that is the तपाईँ के भनेर भन्दा मार्क प्राइस। मानव मैले यही कपडा कुरा गरेँ, यो कपडा तपाईँको लेटेस्ट चाहिँ भाटभटेनीमा के छ अरे भनेर भन्दा सेलमा तपाईँको राखिएको छ। यसमा तपाईँको चाहिँ हाम्रो ट्याग कतिको लगाएको छ भनेर भन्दा लेटेस्ट चाहिँ तपाईँको चाहिँ यसको कति हो अरे भन्दा 2000 भनेर तपाईँको ट्याग लगाएको छ। भन्यो भने that tag price is called तपाईँ के भन्दाखेरि मार्क प्राइस। कहिलेकाहीँ के हुन्छ त भनेर भन्दा त्यो मार्क प्राइसमा केही न केही तपाईँको चाहिँ अफरहरू भएको कारणले गर्दा डिस्काउन्ट्सहरू प्रोभाइड गर्ने तपाईँको हुनसक्छ। अब त्यहाँ तपाईँको डिस्काउन्ट प्रोभाइड गरेको अवस्थामा यदि प्रफिट क्यालकुलेट गर्ने हो भन्यो भने तपाईँको कस्ट प्राइस र मार्क प्राइस कम्पेरिजन गर्नु पऱ्यो कि कस्ट प्राइस र सेलिङ प्राइस तपाईँको चाहिँ हाम्रो कम्पेरिजन गर्नु पऱ्यो। पहिला बुझ्नुहोस् के त भन्दाखेरि माथि कपीको हेड नोटमा लेख्न सक्नुहुन्छ नोट भनेर। Discount is always provided on marked price of an article. कुनै पनि सामानको तपाईँको मार्क प्राइसमा हो तपाईँ के गर्ने भनेर भन्दाखेरि डिस्काउन्ट दिने भन्ने कुरोहरू। अब मानौँ डिस्काउन्ट दिइसके पश्चात मलाई प्रफिट कति भयो भन्ने कुरोहरू अथवा लस कति भयो भन्ने कुरोहरू तपाईँले आफ्नो कस्ट प्राइसलाई मार्क प्राइससँग तपाईँ कम्पेरिजन गर्ने होला कि कस्ट प्राइससँग तपाईँको चाहिँ हाम्रो सेलिङ प्राइस आफ्टर डिस्काउन्ट त्यसलाई कम्पेरिजन गर्ने होला? भन्नुहोस् त। यो सामानको 2000 भनेर लेखिएको थियो, त्यो भाटभटेनीलाई कस्ट कति रहेछ भनेर भन्दाखेरि लेटेस्ट चाहिँ 1000 रुपियाँ मात्र रहेछ अरे कस्ट। लिस्टिङ कतिमा गरेको छ? 2000मा गरेको छ। अब मानव उसले के भन्यो भन्दाखेरि क्रिसमस आउँदै छ, तपाईँको चाहिँ फेस्टिभ डिस्काउन्ट भनेर 25% discount on mark price भनेर भन्यो। 25% डिस्काउन्ट दिएपछि 2000को सामानको तपाईँको चाहिँ सेलिङ प्राइस कति हुने भयो? Can you tell me? भन्दा 2000को 75% भनेको कति भयो? 1500। अब भाटभटेनीलाई नाफा अथवा घाटा जे जति भएको छ त्यो क्यालकुलेट गर्ने बेलामा कति भयो भन्दाखेरि तपाईँले 2000 माइनस उसको कस्ट 1000 गर्नुहुन्छ कि 1500 माइनस 1000 गर्नुहुन्छ? 1500 माइनस 2000 गर्छु। त्यो त मेरो सपना हो के भनेर भन्दा मार्क प्राइस भनेको मैले यतिमा बेच्न पाए हुन्थ्यो अथवा यतिमा मैले के गरेँ भन्दा ट्यागिङ गरेँ यतिमा बेच्छु भन्ने कुरोहरू हो। तपाईँको एक्चुअली सेलिङ पनि तपाईँले जति मार्क गर्नुभएको थियो अथवा सोच्नु भएको थियो अथवा कोटिङ गर्नुभएको थियो त्यसमै बेच्न सक्नुभयो भने त प्रफिट भनेको के हो भन्दा मार्क प्राइस र तपाईँको एक्चुअल कस्ट प्राइसको डिफ्रेन्स लिए पनि भयो त्यो अवस्थामा त यदि तपाईँको त्यतिमै बेच्न सक्नुभयो भने। तर बेच्न सकिएन, अलिकति डिस्काउन्ट दिनुपर्छ भनेर भन्यो भने हाम्रो के गर्नु पऱ्यो त भनेर भन्दाखेरि actual selling price after discount on the mark price लिनु पऱ्यो। त्यसमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि कस्ट प्राइस घटाउनु पऱ्यो। ठिक छ। भनेपछि profit or loss is always calculated by comparing cost price of article अथवा of goods with तपाईँको चाहिँ के त भन्दाखेरि selling price after discount, after तपाईँको चाहिँ हाम्रो discount, and not by comparing cost price with mark price. Cost प्राइसलाई तपाईँको मार्क प्राइससँग कम्पेरिजन गर्ने होइन कि हामीले प्रफिट अथवा लस क्यालकुलेट गर्ने बेलामा के गर्नु पर्यो त भन्दाखेरि आफ्नो कस्ट प्राइसलाई सेलिङ प्राइस आफ्टर डिस्काउन्टसँग कम्पेरिजन गर्नु पर्यो अथवा डिस्काउन्ट पश्चात कति भयो त भन्ने कुरोसँग तपाईँ कम्पेरिजन गर्नुहोस् भनेर भन्ने कुरो भयो। ठिक छ। किन भन्दा यो एउटा सपना हो, के त भन्दा यतिमा बेच्न पाए हुन्थ्यो भन्ने कुरोहरूको तपाईँको लिस्टिङ गरे हो। तर हाम्रो यहाँ तपाईँको चाहिँ मैले के भने भन्दाखेरि हकिकतमा आउँदाखेरि त्यो मार्क प्राइसमा नबेचेको पनि हुनसक्छ, त्योभन्दा कममा बेचियो अरे भनेर भन्यो भने तपाईँको नाफा कति भयो भनेर भन्दाखेरि त सपनाको कुरा गरेर त भएन, बेच्न त मलाई मन कतिमा थियो होला, तर तपाईँको चाहिँ हाम्रो बेच्न सकियो कति त डिस्काउन्ट दिएर कति रियलाइज गर्यो, that is the तपाईँको एक्चुअल सेलिङ प्राइस। त्यसलाई केसँग कम्पेरिजन गर्नु पऱ्यो? आफ्नो लागतसँग अथवा आफ्नो कस्ट प्राइससँग तपाईँले कम्पेरिजन गर्नु पऱ्यो। ठिक छ, यति कुरा बुझिन्छ। आउनुहोस्, त्यसो हो भने क्वेसन नम्बर हेर्नुहोस् केलाई भने भनेर भन्दा क्वेसन नम्बर 11 मैले भने, अगाडि बढौँ। क्वेसन नम्बर 11 हेर्नुहोस्, an article was sold at a loss of तपाईँ कति भन्यो भनेर भन्दा 4% भनेर भन्यो। केही पनि भनेन भने हामीले एज अ पर्सेन्टेज अफ के मानौँ, कस्ट प्राइस भनेर भनौँ है। आफ्नो कस्ट प्राइसको कति भन्दा कति घाटामा बेचेछ अरे, 4% घाटामा बेचेको छ अरे भन्ने कुरो भयो। Had it been sold for तपाईँको 39 मोर, मैले जतिमा बेचिरहेको थिएँ अहिले त्योभन्दा तपाईँको चाहिँ हाम्रो 39 रुपिज बढीमा बेचेको भए त्यहाँ प्रफिट तपाईँको 9%को हुन्थ्यो अरे। 9% अफ what केही भनेन भने कस्ट प्राइस मान्नुहोस् भनेर मैले भने। ठिक छ, 9% of selling price cost price केही भनेन भने तपाईँले के मान्नुहोस् भन्दाखेरि कस्ट प्राइसको पर्सेन्टेज हो भनेर मान्नु पऱ्यो। भनेपछि प्रफिट कति अरे, 9% अफ तपाईँको कस्ट प्राइस हो भने what is the cost price of the article भन्ने कुरो भयो। यहाँ दुईवटा सिनेरीको कुरा गरेको छ, केस 1 र केस 2 को कुरा गरेर हेर्नुहोस् है। मेरो कस्ट प्राइस त सेम हो, हेर्नुहोस्, this is my cost price, यही लेभलमा छ दुइटै केसमा कस्ट प्राइस त तपाईँको इन्ट्याक्ट नै हो। मानौँ मैले कस्ट प्राइस एक्स भनेर भने अरे, यो एक्स हो भने नि यो पनि तपाईँ के हुने भयो भन्दाखेरि एक्सै हुने भयो। यदि मैले तपाईँको चाहिँ अहिले बेचिराखेको छु जतिमा, कतिमा बेचेँ मलाई थाहा छैन, मलाई बेचिराखेको सन्दर्भमा मलाई के छ अरे भनेर भन्दा घाटा छ भन्ने कुरो आयो। ठिक छ, कतिको घाटा छ अरे, 4%को घाटा छ अरे। अहिलेको अवस्थाको कुरा गर्दैछु। भन्नुहोस् त, मेरो 4%को घाटा छ भनेर भन्यो भने मैले कतिमा बेचेको रहेछु? What is your selling price? 4% घाटा भन्ने बित्तिकै मैले तपाईँको कति रियलाइजेसन गरेको भएँ? 96% हो। 4% लसमा बेच्नु भन्नुको मतलब के त भनेर भन्दाखेरि I am only realizing 96% of the cost price. मेरो कस्ट प्राइसको 96% मात्र मैले रियलाइज गर्छु, 4% त घाटै भयो। भनेपछि हाम्रो यो केसमा कस्ट प्राइस भन्दा सेलिङ प्राइस हाई हुने भयो कि लो हुने भयो? लस भएपछि लो हुने भयो।
Low.
घाटामा बेचेछ भनेपछि त हाम्रो कस्ट प्राइस भन्दा नि कममा बेचियो, भनेपछि सेलिङ प्राइस कति छ भन्दाखेरि लस 4%को भनेर तपाईँको दिएको छ। ठिक छ, 4% भन्नुको मतलब 0.04 एक्स हो अरे। This is loss. यो लस हो भनेर भन्यो भने नि लसको सन्दर्भमा तपाईँको सेलिङ प्राइस कति भयो त भनेर भन्दाखेरि सिम्पली कस्ट प्राइस एक्स हो, यसमा तपाईँको चाहिँ हाम्रो 4% घाटा घटाउँदाखेरि एक्स माइनस 0.04 गर्दाखेरि कति आयो त?
0.9.
0.96 एक्स। यसलाई नै मैले डाइरेक्टली 96% भनेर तपाईँको भने। अब यो सिनेरीको कुरा गरिरहेको छ। ठिक छ, अब क्वेसनले के भन्यो भनेर भन्दा अहिले जतिमा बेचिरहेको छौँ त्यो बेचिरहेको मूल्यभन्दा 39 रुपिज तपाईँको एक्स्ट्रामा बेच्ने हो भने त्यहाँ तपाईँको 9%को नाफा हुन्छ अरे भन्ने कुरो आयो। सो can I से अहिलेको प्राइस 0.96 हो, ठिक छ, योभन्दा 39 जोड्ने हो भने, एक्स्ट्रा जोड्ने हो भने हाम्रो के हुन्छ अरे? प्रफिट हुन्छ अरे।
भनेपछि यतिखेर तपाईँको सेलिङ प्राइस जे छ त्यो सेलिङ प्राइस तपाईँको चाहिँ कस्ट प्राइसभन्दा कम होला कि माथि होला? ल भन्नुहोस्,
माथि।
माथि होला। किन भन्दा यहाँ घाटाको अवस्थाको कुरा गरेको छ, लसको कुरा गरेको छ। यहाँ तपाईँको 39 रुपिज एक्सेसमा बेचियो भने तपाईँ के हुन्छ अरे भन्दाखेरि नाफा हुन्छ अरे भन्ने कुरो आयो। कति नाफा हुन्छ भन्ने कुरो अहिले तपाईँको चाहिँ एक ठाउँमा रह्यो। क्वेसनले दिएको छ कति हुन्छ अरे नाफा,
9%।
9% हुन्छ अरे। प्रफिट भनेको कति हो? 9% भन्नुको मतलब 0.09 एक्स भन्न पाइयो। 9% भनेको तपाईँको चाहिँ हाम्रो फ्रेक्सनमा अथवा डेसिमलमा ल्याउँदा 9/100 हो। 9/100 भनेको 0.09 हो। यति तपाईँको चाहिँ एक्स हो भन्ने कुरो आयो। यो भन्नु नै सेलिङ प्राइस हो फेरि, this is SP. र क्वेसनले के भनेको छ भन्दाखेरि यो एसपी भनेको अरू केही होइन अरे, अघि जतिमा बेच्नु भएको थियो that is 0.96 मा एक्समा बेचेको थियो त्योभन्दा 39 मोर अरे। भनेपछि can I say this is 0.96 x पहिला बेचिरहेको मूल्यमा मैले के थपिदिउँ, प्लस तपाईँ के गरिदिउँ भनेर भन्दा 39 जोडिदिउँ अरे। भनेपछि यहाँबाट एउटा इक्वेसन बन्ने भयो के त भनेर भन्दा हाम्रो x plus 0.09 x is equal to तपाईँको चाहिँ हाम्रो यति भ्यालु भन्न मिल्यो कि मिलेन? मिल्यो। यही लाइन है, तपाईँले जे बुझ्नु भएको छ त्यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि भाषागत रूपमा लेख्नु पर्यो। ठिक छ। Let the cost price of article be rupees x. ठिक छ। When it is sold at the loss of 4 percentage, then SP is equal to कति हुनुभयो? 4% घाटामा बेच्ने भनेपछि सेलिङ प्राइस कति हुनुभयो भन्दाखेरि 0.96 x हुने भयो। ठिक छ। बाई क्वेसनले भनेअनुसार मानौँ मैले तपाईँको चाहिँ अहिले भइरहेको सेलिङ प्राइस तपाईँको 0.96 x भनेर भने त्योभन्दा 39 रुपिज मोरमा बेचे अरे। नयाँ सेलिङ प्राइस कति? नयाँ सेलिङ प्राइस भनेको 0.96 x plus 39मा बेचियो भने नि त्यहाँ नाफा हुन्छ अरे। कतिको नाफा?
9%।
9%को नाफा हुन्छ अरे। Can I से यो 9% नाफा भन्ने बित्तिकै 9% थप भनेर भने बुझ्यो भयो। 9% थप्ने भन्ने बित्तिकै अहिलेको कस्ट प्राइस तपाईँको एक्स हो भन्यो भने what is your selling price if you want to obtain 9% profit भनेर भन्यो भने एक्समा 9% थप्नुहोस् भनेपछि के गर्न सकियो भन्दा एक्स इन्टु 1.09 भन्न पाइयो, अथवा 1.09 एक्स हो तपाईँको चाहिँ हाम्रो के त भन्नु भन्दा सेलिङ प्राइस भन्नु मिल्यो। कस्ट प्राइस एक्स हो अरे, 9% एक्स्ट्रामा बेच्नुहोस्, 9% नाफामा बेच्नुहोस् भन्दाखेरि तपाईँको सेलिङ प्राइस कति हुने भयो? 9% extra means 1.09 x, 10% extra भनेको भए 1.1 x हुन्थ्यो, 11% एक्स्ट्रामा भन्यो भने 1.11 एक्स हुन्थ्यो। त्यही कुरालाई मैले तपाईँको अर्को ढङ्गले नै भनेको हो। यो एक्स हुँदा यो 0.09 एक्स हुन्छ भनेपछि तपाईँको टोटल सेलिङ प्राइस भनेको यो र यो जोड्नु पऱ्यो, एक्स प्लस 0.09 भनेको के हो? 1.109 नै हो। Can I say this यो भन्नु नै के हो फेरि 1.09 एक्स हो। ठिक छ। यताबाट नि मैले सेलिङ प्राइस निकालेँ, यताबाट पनि तपाईँको सेलिङ प्राइस निकालेँ। यो सेलिङ प्राइस भनेको कसरी निकालेँ भन्दाखेरि अहिलेको सेलिङ प्राइस भनेको कस्ट प्राइसभन्दा 9%ले माथि छ भन्ने हिसाबले तपाईँको यताको निकालेँ। यता पुरानो सेलिङ प्राइसभन्दा 39 बढीमा बेचियो भन्ने कुरोबाट तपाईँको चाहिँ हाम्रो कुरा भयो। भनेपछि सल्भ गर्नुहोस् त कति आयो? 0.13 x is equal to 39 or x भनेको कति भयो? 300 हो। किन भन्दा 13 3 जा 39, दुईवटा जिरो तपाईँको स्किप गर्दा कति भयो भनेर भन्दा 300 हाम्रो एन्सर आयो। भनेपछि हाम्रो कस्ट प्राइस कति रहेछ आर्टिकलको भन्दाखेरि 300 रहेछ भन्ने कुरो भयो। Next one 12 number. I suppose कि यो तपाईँहरूले घरमा ट्राई गर्नुभएको छ भन्ने कुरोहरू हुने भयो है। के भनेको छ क्वेसनले पढौँ है। An article after allowing a discount of 20% on mark price, mark प्राइसमा 20% तपाईँको चाहिँ डिस्काउन्ट दियो अरे, ठिक छ, was sold at a gain of 20% भनेर भन्यो। मार्क प्राइसमा 20% डिस्काउन्ट दिँदाखेरि पनि अझै मलाई 20%को नाफा छ अरे। 20% अफ what केही भनेन भने कस्ट प्राइसको 20% नाफा छ भन्ने कुरो भयो। Next, Had it been sold after allowing a discount of 25%, मानौँ 25% डिस्काउन्ट दिएको भए केमा दिइन्छ डिस्काउन्ट भन्दाखेरि हामीले केही भनेन भने discount is always provided on तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि मार्क प्राइस भनेर मैले भनेको थिएँ अघि, नोटमा लेखाएको त्यही हो। Discount is always provided on mark price. तर त्यो भनिरहँदाखेरि तपाईँको चाहिँ प्रफिट क्यालकुलेट गर्ने बेलामा मार्क प्राइस र कस्ट प्राइस कम्पेरिजन गर्ने होइन कि मार्क प्राइस र सरी तपाईँको मार्क प्राइस र कस्ट प्राइसलाई कम्पेरिजन नगरिकन केलाई कम्पेरिजन गर्ने हो? कस्ट प्राइस र selling price after allowing discount, त्यसलाई कम्पेरिजन गरेर तपाईँको एन्सर भन्नु पऱ्यो भन्ने कुरो भयो प्रफिट अथवा लस क्यालकुलेट गर्नुको लागि। मानौँ 25% तपाईँको डिस्काउन्ट दिने हो भने त्यहाँ 125 रुपियाँको नाफा हुन्छ अरे भन्यो भने what is the mark price of the article? यसलाई विभिन्न ढङ्गले तपाईँको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि गर्न सक्छौँ। हेर्नुहोस् है, मलाई लेबल लेबल चित्र बनाएर भन्नुहोस्, यो केसमा कस्ट प्राइस, सेलिङ प्राइस र मार्क प्राइसमा कुन सबैभन्दा माथि छ? मार्क प्राइस हो सबैभन्दा माथि, अनि त्यसपछिको माथि हायरार्किकल लेभलमा सेलिङ प्राइस। भनेपछि मार्क प्राइस र सेलिङ प्राइसको बिचको ग्याप के हो? द्याट्स के भनेर भन्दा डिस्काउन्ट। त्यसपछि सबैभन्दा तल को छ भन्दाखेरि कस्ट प्राइस। कस्ट प्राइस र तपाईँको सेलिङ प्राइसको बिचको ग्याप के हो? प्रफिट हो। भनेपछि त्यही कुरा मैले के गरेँ भन्दाखेरि डायग्रामेटिकल रिप्रेजेन्टेसन गरेँ तपाईँहरूको बुझ्नको लागि, बुझाउनको लागि। मानौँ यहाँ तपाईँको मार्क प्राइस छ अरे भन्यो भने नि यहाँ के छ? Here is your selling price, that is तपाईँको चाहिँ हाम्रो आफ्टर एलाउइङ डिस्काउन्ट। यहाँ छ तपाईँ के भनेर भन्दाखेरि कस्ट प्राइस, ठिक छ। This is CP, this is SP after discount, this is तपाईँको एसपी, यतिमा बेच, sorry this is MP mark price. यतिमा बेच्न पाए हुन्थ्यो भन्ने कुरो भयो, तर पाए हुन्थ्यो भनेर के गर्ने र सोचे चाहिँ रहेनछ जिन्दगी भन्ने कुरो भयो। भनेपछि मैले सोचेको थिएँ तपाईँको चाहिँ यतिमा बेच्ने, तर तपाईँको चाहिँ डिस्काउन्ट दिनु पर्यो अरे भन्ने कुरो आयो। भनेपछि मार्क प्राइसमा डिस्काउन्ट घटाएपछि बल्ल आउँछ तपाईँ के? Selling price. र सेलिङ प्राइस र कस्ट प्राइसको ग्याप यदि सेलिङ प्राइस माथि छ भने प्रफिट हो, सेलिङ प्राइस तल छ भने के हो भन्दाखेरि लस हो। भनेपछि यो केसमा तपाईँको दुइटै प्रफिटको कुरा गरेको कारणले गर्दा मैले के गर्नु पर्यो त? अहिलेको केसमा यहाँ सेलिङ प्राइस तल बनाएको थिएँ, कस्ट प्राइसभन्दा तल सेलिङ प्राइस बनाएको थिएँ घाटा भनेर, यहाँ तपाईँको नाफा छ भनेपछि के गर्नु पर्यो? कस्ट प्राइसभन्दा माथि सेलिङ प्राइस छ भनेर भन्नु पर्यो। कति आयो भन्नुहोस् त? This is, यसलाई नै मैले प्रफिट भनेर भने। अब क्वेसनले भनेको तपाईँको सिनेरियो अनुसार के गरौँ त भनेर भन्दाखेरि अगाडि बढ्दै बढ्दै तपाईँको चाहिँ हाम्रो जाउँ, ठिक छ। अब जेलाई माने पनि भयो, मैले तपाईँको चाहिँ कस्ट प्राइसलाई एक्स अथवा वाइ मान्दै अगाडि बढे पनि पाइयो, अथवा मार्क प्राइसबाट तपाईँको चाहिँ डाउन साइडमा जान पनि सक्छु। हेर्नुहोस्, मैले टु एन्ड फ्रो मुभमेन्ट गर्न तपाईँले सक्नु पर्यो। हेर्नु है, मानौँ मैले मार्क प्राइसलाई एक्स भने अरे, ठिक छ, भनेपछि हामीले यहाँ तपाईँको 20% डिस्काउन्ट दियौँ अरे। केस वान तपाईँको 20% डिस्काउन्टको कुरा गरौँ, केस टू के को कुरा हुनेछ? केस टू चाहिँ तपाईँको 25% डिस्काउन्टको कुरा हुनेछ है, ठिक छ। मानौँ मैले तपाईँ के गरेँ, 20% डिस्काउन्ट दिएँ अरे। 20% डिस्काउन्ट दिनु भनेको तपाईँको सेलिङ प्राइस कति हो ल भन्नुहोस्? 0.8x हो। 20% घाटामा बेच्दै हुनुहुन्छ, घाटा के भन्ने, डिस्काउन्टमा कममा बेच्दै हुनुहुन्छ भनेर भन्यो भने तपाईँले कति मात्र रियलाइज गर्नुभयो? 80% मात्र रियलाइज गर्नुभयो। That is तपाईँको चाहिँ हाम्रो सेलिङ प्राइस कति रहेछ? 0.8x रहेछ। मैले यही हो तपाईँकोबाट चाहेको कि त्यो एक्स हो भने यो के हो? 0.8x हो भन्ने कुरो आयो, ठिक छ। यति कुरा भइसके पश्चात यहाँबाट म के गरेँ भन्दा तल डाइ भने केमा भन्दा यो एक्स हो भने यो तपाईँको 20% डिस्काउन्ट सहित हाम्रो के हो भन्दा 0.8x हो। अब मैले भने के त भनेर भन्दाखेरि त्यतिखेर पनि मलाई तपाईँको चाहिँ नाफा कति छ अरे भन्दा 20%को नाफा हुन्छ अरे। 0.8x बेच्दाखेरि there is तपाईँको चाहिँ हाम्रो प्रफिट अफ 20%। भनेपछि यो 20% नाफा सहित 0.8x हो भने नि कस्ट प्राइस कति ल भन्नु, कसरी 0.96 भयो? मलाई एन्सर चाहिएन कि यति बाई यति, यति इन्टु यति, त्यो तपाईँको चाहिँ हाम्रो चाहियो। How much is cost price?
क्यालकुलेट गर्नुहोस् त एकचोटि,
कति 0.6 कति 25 0.4 4 5 0.6। 0.6।
भन्नाले यहाँ
यस्तो आउनु मलाई यत्रो टाइम लिएर के हुनु, यस्तो गर्नु पर्यो। 0.6 1 2 3 4 5 6 7 8 10, 11। कतिचोटि गर्नुहुन्छ है? ल है।
50, 50 चोटि स्क्वायर।
त्यो भयो 10 भयो। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15। 1.0 0 5 0 7 0 2 7। त्यसपछि
कति निस्क्यो? ल अब त्यो जति निस्क्यो त्यो मतलब भएन, कति निस्क्यो is not relevant, कसरी निस्क्यो is relevant भन्ने कुरोहरू भयो। प्रफिट हाम्रो के दिएको छ भन्दाखेरि 20% भनेर दिएको छ हो। 20% अफ what? Cost price. भनेपछि डाइरेक्टली तपाईँले भन्न सक्नु पर्यो यो भनेको कति हो भन्दा 0.8x is divide 1.2 हो सर भनेर भन्नु पर्यो। मैले चाहेको तपाईँलाई के हो भनेर भन्दाखेरि यो लेभलमा यसरी तपाईँले भन्न सक्नु पर्यो भन्ने कुरो आयो। सर कसरी भन्नुभयो भन्ने कुरो आयो। त्यसो भए can I से यो यसरी भन्ने, हेर्नुहोस् है, गर्नुहोस् त यति नै आउँछ होला। तपाईँले निकाल्नु भएको र यो एन्सर एउटै आयो कि आएन? 0.8 is divide 1.2 गर्दा कति भयो?
0.6।
0.6 हो। तर तपाईँले कसरी क्यालकुलेट गर्नुभयो र मैले कसरी गरेँ, तपाईँको लामो भयो होला मेरो छोटो भयो होला भन्ने कुरोहरू मात्र हो। अब कसरी सोच्नु पर्यो भन्दा 100 केलाई मान्ने सर भन्ने कुरोहरू भयो। यहाँ हामीलाई के छ त भनेर भन्दाखेरि प्रफिट भनेको 20% दिएछ। 20% अफ what केही भनेन भने कस्ट प्राइसको भनेर भने मैले। मानौँ मैले कसरी तपाईँको चाहिँ सोच्नु पर्यो त अब भनेर भन्दाखेरि यदि कस्ट प्राइस 100 छ भने if your cost price is 100, profit कति हुनुभयो? 20% भनेपछि प्रफिट is 20। यो 100 हुँदा यो कति हुनुभयो भन्दाखेरि 20% भन्नुको मतलब 20 रुपिस तपाईँको चाहिँ प्रफिट हुने भयो। त सेलिङ प्राइस कति हो? 120 हो। अब मैले सम्बन्ध कसको र कसको बिचमा चाहियो भन्दा you are been provided with SP, SP दिएको छ, सिपी पत्ता लाऊ भनेर भनेको न हो क्वेसनले हो। यहाँ can I से तपाईँको चाहिँ यसको यो कति पर्सेन्ट रहेछ? 120% हो। यो 100 हुँदा यो 120 हुन्छ भन्नुको मतलब हाम्रो सेलिङ प्राइस is तपाईँको के त? Selling price is 120% of के त भन्दा कस्ट प्राइस। 120% भन्नु नै कति टाइम्स हो? 1.2 टाइम्स हो। ठिक छ। भनेपछि यो 120% अथवा तपाईँको 1.2 टाइम्स छ अरे, केही चिजको 1.2 टाइम्स तपाईँको चाहिँ 0.8x हो भने त्यो केही चिज कति हो भन्ने कुरो भयो। भन्दाखेरि त्यो केही चिज भनेको मानौँ यो 120% हो अरे केही चिजको, समथिङको 120% हो अरे भन्यो भने त्यो समथिङ अथवा 100% कति रहेछ त भन्दा 100% यति रहेछ भनेर बुझ्नु पर्यो। अथवा यसलाई यसरी बुझाउँ, मानौँ यहाँ के रिलेसन आयो त हामीसँग भनेर भन्दा सामान्य रूपमा रिलेसन भनेको सेलिङ प्राइस भनेको कस्ट प्राइसको कति पर्सेन्ट रहेछ? कस्ट प्राइसको 120% अथवा 1.2 टाइम्स रहेछ भन्ने कुरोहरू भयो। सेलिङ प्राइस is तपाईँको चाहिँ 1.2 times of cost price. Therefore cost price भनेको के गर्नु पर्यो? सिपी भनेको SP is divide by 1.2 गर्नु पर्यो। अब त्यो लेभलमा तपाईँले पुग्नु पर्यो कि यो 120% हो भने नै 100% कति त भन्दा सामान्य रूपमा हामीले यो 80% हो भने 100 कति भन्दाखेरि 80% हो भने चाहिँ के गर्थ्यो फेरि 0.8x is divided 0.8 गर्थ्यो होला। 80% हो यो, 100% कति भनेको भए डिभाइड बाई 0.8 गर्थेँ। यो 120% हो भने 100% कति भन्दाखेरि डिभाइड बाई के गर्नु पऱ्यो? 1.2 गर्नु पऱ्यो। ठिक छ। यति गरिसकेपछि सामान्य रूपमा के आयो त answer? This is 0 point के त 6x। ठिक छ। यताबाट मैले के निकालेँ भन्दाखेरि मेरो कस्ट प्राइस 0.6x हो भनेर भने यो केस वानबाट। यसरी नै म केस टूबाट तपाईँ घट्दै घट्दै आउँछु, माथि मार्क प्राइसबाट घट्दै घट्दै तपाईँ कहाँसम्म पुग्नु पऱ्यो भन्दा कस्ट प्राइसमा पुग्नु पऱ्यो। ठिक छ। यहाँ मैले फेरि पनि तपाईँको चाहिँ हाम्रो मार्क प्राइस कति भने एक्स हो भनेपछि यही लेभलमा छ है। हेर्नुहोस्, मार्क प्राइसमा कुनै परिवर्तन छैन, हाम्रो मार्क प्राइस के हो? एक्स नै हो। तर यहाँ अहिले मैले डिस्काउन्ट कति दिएको थिएँ? 20%को दिएको थिएँ। अब डिस्काउन्ट 20% दिनेहरूको ठाउँमा 25% दिने भनेपछि अब सेलिङ प्राइस यो लेभलभन्दा कम हुन्छ कि हुन्न? अभियसली यो सेलिङ प्राइस यो लेभलमा थियो नि, योभन्दा कम लेभलमा हुने भयो सेलिङ प्राइस। धेरै डिस्काउन्ट दिएपछि त सेलिङ प्राइस त कम हुन्छ। भनेपछि this is discount at the rate कति पर्सेन्ट?
25,
25%। ल भन्नुहोस् सर, 25% डिस्काउन्ट दिएपछि मैले कति रियलाइज गर्छु?
0.7,
75%, that is 0.75x। यो 0.75x हुँदा त्यहाँ नाफा छ अरे, कतिको नाफा छ अरे?
135, 25,
125को नाफा छ अरे। भनेपछि कस्ट प्राइस त अझै तल होला नि त, होइन र? त्यसो भए हाम्रो यहाँ प्रफिट कति मात्र हो? रुपिज 125 दिएको छ भनेपछि सिपी कति हो? सिपी इज तपाईँको चाहिँ 0.75x minus 125। अब एउटै सामान हो, यसको सिपी तपाईँको चाहिँ यता 0.6x भनेर भन्यो, यहाँबाट तपाईँको चाहिँ क्यालकुलेट गर्दाखेरि 0.75x minus 125 भन्यो। Can I equate this CP? Case वानको सिपी र केस टूको सिपी फरक हो भनेर भन्न सक्छु र? सक्दिनँ नि, दुइटै एउटै सामान हो। बेच्न पो तपाईँको चाहिँ तपाईँको डिस्क्रिप्सन हो नि कतिमा बेच्ने भन्ने कुरो। मैले अस्ति पनि भनेको थिएँ, कस्ट प्राइस एकचोटि किनिसकेपछि it's constant, एकचोटि किनेपछि कस्ट प्राइस कन्सट्यान्ट हुन्छ, तर तपाईँको डिस्क्रिप्सन हो त्यसलाई कतिमा बेच्ने कुरा भन्ने कुरो हो। मानौँ यो पेनलाई ल्याएँ मैले 10 रुपियाँमा किनेर, यो त एकचोटि किनेर ल्याएपछि it's fixed, तर भेरिएबल के हुन्छ त, चेन्ज के हुन्छ त भन्दा तपाईँले कतिमा बेच्ने that's your discretion, तिम्रो मर्जीको कुरा हो। बिक्छ भने नि यसलाई 1 करोडमा बेचे पनि बेच, होइन मन लागेन म घाटामा बेचिदिन्छु भन्यो भने 1 रुपियाँमा बेच्दै पनि भयो, 1 पैसामा बेच्दै पनि भयो, त्यो त तिम्रो कुरा हो नि कतिमा बेच्ने भन्ने कुरो। त्यो चेन्ज हुन्छ जब सेल्स चेन्ज हुन्छ, सेल्स चेन्ज भएपछि त्यही अनुसारको प्रफिट पनि चेन्ज हुने भयो, तर कस्ट प्राइस चेन्ज हुनेवाला छैन भन्ने कुरो आयो। भनेपछि दुइटै केसको कस्ट प्राइस त बराबर हो। Therefore equate the two cost price to calculate the तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि mark price. Therefore can I equate this 0.6x भन्नु नै के हो? 0.75x minus 125 हो। ल इक्वेट गर्दाखेरि कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। अर यहाँलाई त कति भयो? 0.15x is equal to 125 or x बराबर कति भयो भन्नुहोस् मलाई?
833.3,
833.33 भनेर निकाल्नु भयो। केही मिस्टेक गरियो कि यसो पोइन्टमा तपाईँको चाहिँ आयो जस्तो त मैले मान्थिनँ एन्सर। एकचोटि यसो चेक गरेँ है त मैले। 20% डिस्काउन्ट दियो तपाईँको यति आयो, 20% डिस्काउन्ट दिँदाखेरि पनि 20%को नाफा छ अरे। यहाँ कहाँबाट 0.6 भन्नुभयो त? यहाँ त 0.6 होइन, 0.6667लाई डाइरेक्ट 0.6 त्यसो त भन्न मिल्दैन। भनेपछि this is बरु जे छ त्यही राखिदेऊ न। के त भनेर भन्दाखेरि can I say this as तपाईँको 8/12 हो। तपाईँले भन्नुभयो मैले ठिकै छ भनेर तपाईँको चाहिँ अगाडि बढेँ, तर यो के रहेछ भनेर भन्दाखेरि this is 8/12 x। ठ्याक्कै 0.6 निकाल्नु भएको थियो र हजुरले?
6,
होइन नि। भनेपछि this is 8 upon 12 x भनेको कति हो? 4 दुना 8, 4 तिया 12, 2 बाई 3 एक्स। भनेपछि यता तपाईँको चाहिँ हाम्रो के गर्नु पऱ्यो? सबै चेन्ज भयो नि त त्यसपछि त। अर सल्भ गरौँ त, 2x into 0.75 into 3 गरौँ, कति भयो? 2.25 हो। 2.25 x minus 125 तिया कति हुन्छ? 375 हो। अर 0.25 x बराबर 375 भने or x is equal to 375 into 4 गर्नुहोस्, कति हुन्छ? त्यही एन्सर। थोरै मात्र तपाईँले चेन्ज गर्नुहोस् त कति एन्सरमा फरक आउँछ। अघि 833 आएको थियो भने अहिले 1500 आएको छ। यो हो एन्सर तपाईँको चाहिँ, ठिक छ। 1500 is the answer. This is the mark price भन्ने कुरो भयो। अब यसलाई यही ढङ्गले मात्रै गरेर राख्नुपर्छ भन्ने जरुरी छैन। I could have done the alternative way also. सोच्ने तरिका डेभलप गर्नुहोस्। मैले भनिहालेँ, यो च्याप्टरमा हामीले क्वेसन सल्भ भन्दा नि टेक्निक सिकिराखेका छौँ, यसरी सल्भ गर्ने हो भन्ने कुरोहरू चाहिँ, ठिक छ। अब सोचाइ अलिकति तपाईँको चाहिँ मैले चेन्ज गर्न लगाएँ है त। हेर्नुहोस्, यही क्वेसन हो, केस 1 भने र केस 2 भने। अहिले मैले के गरेँ त भनेर भन्दा मार्क प्राइसलाई तपाईँको चाहिँ एक्स मान्दै तल्लो लेभलमा पुग्दै गएँ। यताबाट तपाईँको मार्क प्राइस तपाईँको एक्स मान्ने थिएँ, यताबाट मार्क प्राइसलाई घटाउँदै घटाउँदै ल्याएर कस्ट प्राइसमा पुगेँ। कस्ट प्राइसमा पुगेर यताको कस्ट प्राइस र यताको कस्ट प्राइस के गरेँ भन्दा इक्वेट गरेँ, बराबर छ भन्ने कुरो भयो। अब यसरी नगरिकन मैले कस्ट प्राइसलाई एक्स भने अरे, ठिक छ, र बढ्दै बढ्दै गएर म मार्क प्राइसमा पुगेँ अरे। जसरी कस्ट प्राइस फिक्स हुन्छ, मार्क प्राइस पनि के हो भन्दा फिक्स नै हुन्छ। जस्तै यो सामानको तपाईँको चाहिँ हाम्रो मूल्य एकचोटि तपाईँको कोटिङ गरिसके पश्चात अथवा लिस्टिङ गरिसके पश्चात that's fixed. त्यो त तपाईँको कुरा हो कति पर्सेन्ट डिस्काउन्ट दिने भन्ने कुरो हुन चाहिँ त्यसको तपाईँको कोटेड प्राइस कति हुन्छ भन्दा that's fixed. तपाईँले डिस्काउन्ट 20 दिने कि 25 दिने कि 40 दिने कि त्यो अनुसारले सेलिङ प्राइस र प्रफिट चेन्ज हुन्छ, तर that's fixed when it is quoted अथवा लिस्टेड, त्यो त हाम्रो के हो भन्दा फिक्स नै हुन्छ। भनेपछि अहिलेको ढङ्गमा मैले के गर्न चाहेँ त भनेर भन्दाखेरि मानौँ यहाँ मैले कस्ट प्राइसलाई वाइ भने, यो कस्ट प्राइसबाट म माथि उठ्दै कहाँ जान्छु भनेर भन्दाखेरि मार्क प्राइसमा पुग्छु भनेर भने। यताबाट पनि कस्ट प्राइस त सेम हुने भयो, वाइ हुने भयो। यहाँबाट म तपाईँ के गर्दै भनेर भन्दाखेरि भर्याङ चढ्दै तपाईँ कहाँ जान्छु भनेर भन्दाखेरि म मार्क प्राइसमा पुग्छु भनेर भने। भनेपछि यहाँ नाफा कति थियो सर
20,
भन्नुहोस् त? यो सेलिङ प्राइस मेरो के दिएको छ भनेर भन्दा प्रफिट is तपाईँको चाहिँ 20% अफ what, यही भन्नु भने सिपीको। भन्नुहोस्, यो 25 20% थप्नुहोस् अरे भनेपछि यो कति हुन्छ? गरिराख्नु परेन, सिम्पली 20% थप्नुहोस् भनेपछि this is 1.2 हो, 1.2 वाइ। 20% थप्ने भनेको इन्टु 1.2, 30% थप्ने भने इन्टु 1.3 गर्ने भन्ने कुरो भयो। यो 1.2 वाइ हो अरे भनेपछि क्वेसनले भनेको छ मार्क प्राइसमा कति पर्सेन्ट डिस्काउन्ट दिएको अरे?
20,
20% डिस्काउन्ट दिएको अरे। ल भन्नुहोस्, त्यसो भए डाइरेक्टली यहाँ मलाई क्यालकुलेटर नथिचिकन कति बाई कति, कति इन्टु कति, कति हुन्छ यसको answer? How much is the mark price? यहाँबाट म कहाँ पुगेँ? यहाँबाट यहाँ पुग्नुहोस् भनेर भने। ल कति हुने भयो? अब तपाईँले भन्न सक्नु पर्यो, अब गरेर लेखेर त गर्नु होला। मैले भनिहालेँ यो भनेको directly this is 1.2 y is divided by 0.8 हुनुपर्छ सर भनेर भन्न सक्नु पर्यो। खेल सबै के को छ? मैले भनिहालेँ खेल इज तपाईँको चाहिँ 20% भन्ने बित्तिकै कि 1.2 ले मल्टिप्लाई हुन्छ, कि 1.2 ले डिभाइड हुन्छ, कि 0.8 ले मल्टिप्लाई हुन्छ, कि 0.8 ले डिभाइड हुन्छ। यही चारवटा कुराभन्दा अरू त छैन। मैले कसरी भने भन्दा 20% भन्ने बित्तिकै एकमा 20% थप्ने कि घटाउने भन्ने कुरो भयो, वानमा 0.2 जोड्ने कि घटाउने भन्ने कुरोहरू भयो।
जोड्यो भने कति हुन्छ? 1.2, घटायो भने के हुन्छ? 0.8 हुन्छ। अब यसलाई फेरि तपाईँको मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने हो? 1.2ले कि मल्टिप्लाई गर्नु पऱ्यो कि त डिभाइड गर्नु पऱ्यो, कि 0.8ले मल्टिप्लाई गर्नु पऱ्यो कि त डिभाइड गर्नु पऱ्यो। अब मैले भने यहाँ यो मध्येमा तपाईँको 0.8ले डिभाइड गर्नुपर्छ भन्ने कुरो भयो। कसरी हो त भन्दाखेरि मैले सामान्य रूपमा के गरेको हुन्छ भन्दा दिमागमा यसरी नै तपाईँको चाहिँ हाम्रो भनेको हुन्छु कि के त भनेर भन्दा यहाँ तपाईँको मार्क प्राइसको सर्टेन प्रतिशत डिस्काउन्ट हो भनेपछि केलाई 100 मान्दा ठिक हुने भयो, मार्क प्राइसलाई 100 मान्दाखेरि सहिलो भयो। मानौँ मार्क प्राइस 100 हो भने यो 100 हो भने डिस्काउन्ट कति हो? 20 हो। भनेपछि यो कति रहेछ? 80 रहेछ। कस्तो सम्बन्ध छ यिनीहरूको बिचमा भन्दाखेरि मलाई यहाँ सिम्पली तपाईँको सेलिङ प्राइस दिएको छ, के पत्ता लाऊ भन्यो भन्दाखेरि मार्क प्राइस पत्ता लाऊ भनेर भन्यो। I have तपाईँको चाहिँ गट रिलेसनसिप के त भनेर भन्दाखेरि यसको यो कति प्रतिशत हो, मार्क प्राइसको सेलिङ प्राइस कति हो भनेर भन्दा that is 80% only. Selling price is 80% of mark price. यो 80% हो रे सर, 0.1.2 भनेको 80% हो रे केही चिजको 80% 1.2 हो भन्यो भने 1.2 आयो भने त्यो केही चिज अथवा त्यो 100% कति हो भन्दाखेरि तपाईँले के गर्नु पऱ्यो? 1.2 y is divide by 0.8 गर्नु पऱ्यो। ठिक छ। अथवा होइन बुझिएन भन्यो भने गर्ने त त्यही हो, खास गरी मैले त अरू केही गर्दिनँ। Selling price is 80% of के त एमपी हो, त्यो भन्नु नै के हो 0.8 हो, 80% भनेको that is selling price is 0.8 of MP. This implies तपाईँको MP is SP is divide by 0.8। गर्नु त त्यही हो, तर लजिकल्ली हामीले तपाईँको चाहिँ फटाफट गर्ने हो भने नि यसरी गर्छौँ। ठिक छ। यताको ग्राफ बुझ्नुहुन्छ, यताको भन्नुहोस् यहाँ नाफा कति थियो?
125,
125 रुपियाँ। भनेपछि तपाईँको चाहिँ जब नाफा 125 हुन्छ, प्रफिट is equal to तपाईँको चाहिँ 125 हुँदाखेरि 125 रुपियाँको प्रफिट भएपछि सेलिङ प्राइस कति रहेछ? Can I say Y plus 125 पाइयो? किन भन्दाखेरि वाइ हाम्रो कस्ट प्राइस मान्यौँ भनेपछि त्यसमा 125 रुपियाँ नाफा जोडन भनेर भन्दाखेरि कति भयो भन्दाखेरि why plus 125। अब यहाँ डिस्काउन्ट कति दिएको थिएँ सर?
25%.
25%। ल अब मलाई क्यालकुलेट नगरिकन भन्नुहोस् यो कति हुन्छ त्यसो भए, how much will be this one? यहाँबाट म कहाँ पुगेँ? यहाँ पुगेँ, यहाँबाट अब यहाँ पुग्नु पऱ्यो। ल how much is this one? कति गाह्रो हुन्छ तपाईँहरूलाई। यो कति हो? कसरी सोच्नु पर्यो? यो हाम्रो 25% डिस्काउन्ट भएपछि यो 75% रहेछ केही चिजको हो, 75% रहेछ। If this is 75%, what is the 100% भन्दाखेरि this is Y plus 125 is divided by
0.75.
0.75। यति हो भन्नु पर्यो। गरेको त्यही हो, अघि यहाँ बुझ्ने यहाँ नबुझ्ने भन्ने हुन्छ। र यहाँ मैले के गरेँ भनेर भन्दाखेरि 0.8ले मल्टिप्लाई गरेँ, किन भन्दा 20%को डिस्काउन्ट थियो, यो दिँदाखेरि 0.8ले मैले डिभाइड गरेँ भने यहाँ 25% डिस्काउन्ट भएपछि यो भ्यालुलाई मैले के डिभाइड गर्नु पर्यो भन्दाखेरि यो 25% हो भने नै this is 75% भनेपछि 0.75ले डिभाइड गरेँ। गर्न त त्यही हो कि लेट दिएँ तपाईँको मार्क प्राइस बी 100, यो 100 हुँदाखेरि डिस्काउन्ट कति भयो? डिस्काउन्ट 25 भयो भनेपछि यो 75 भयो। भनेपछि यहाँ कस्तो सम्बन्ध रहेछ भन्दा 75% रहेछ के को? Selling price is 75% of mark price भन्ने कुरोहरू भयो। यो 75% हो भने 100% कति भन्दाखेरि डिभाइड बाई 0.75 गऱ्यो। कुरो बुझिन्छ? ल अब यसो हो भने can I equate the mark price? माथिको मार्क प्राइस र माथिको मार्क प्राइस मैले के गर्न सक्छु भन्दाखेरि इक्वेट गर्न सक्छु। ल गर्नुहोस् त, इक्वेट गरेर कस्ट प्राइस कति रहेछ भन्ने कुरो निक्लिने भयो।
हेर्नु, सामान्य रूपमा मैले के भन्न पायो, दुईटा मार्क प्राइसलाई कम्पेयर गरेर 1.2 y is divide by 0.8 is equal to के त y plus 125 is divide by 0.75। ठिक छ। यो गर्दै जाँदाखेरि can I से के त भनेर भन्दाखेरि this is तपाईँको चाहिँ एउटा यो पोइन्टलाई काटेँ र यो पोइन्टलाई तपाईँको चाहिँ हटायो भने this is 80, अथवा यसलाई हटाउनु न भनेर भन्यो भने के हुने भयो भन्दाखेरि ल यो पोइन्ट र यो पोइन्ट हटाएँ भन्यो भने के हुने भयो, this is 4 3 12, त्यसै तपाईँको 4 2 जा 8, 3 अपन 2 भयो। गर्नुहोस् त तपाईँको चाहिँ हाम्रो 3 अपन 2 भनेको 1.5, 1.5लाई 0.75ले मल्टिप्लाई गर्दा कति हुन्छ, फेरि 2.25 आयो। 1.5 इन्टु 0.75 गर्नुहोस् त, 1.5 into 0.75,
1.125.
1.125 y is equal to y plus 125 or y भने 0.125 y is equal to 125, therefore y is equal to 1000 आयो। के मलाई y पत्ता लगाउनु पर्ने थियो? मलाई कस्ट प्राइस पत्ता लगाउनु भनेको र होइन नि, मलाई त मार्क प्राइस पत्ता लगाउनु भनेको। मैले अहिले लेट के भनेको छु भनेर भन्दा सिपिबी y भनेर भनेको छु, जबकि मेरो तपाईँको एमपी भनेको त यति हुन्छ अरे, 1.2 y is divide by 0.8 हो अरे, therefore MP is equal to के हुने भयो, एमपी is equal to यहाँ 1.2 टाइम्स 1000 भनेको 1200 is divide by 0.8 गर्नुहोस् त कति आयो, फेरि पनि 1500 आयो। द्याट्स विभिन्न मेथड भयो। अब तपाईँले यहाँ त मैले बुझाउने बेलामा चित्र चित्र बनाएर बनाएँ, अब यहाँ यस्तै चित्र बनाउनुहोस् कपीमा भन्यो भने त्यो त बुझ्दैन नि त इक्जामिनरले, के गरे भन्ने कुरो। त्यहाँ तपाईँले के गर्नु पऱ्यो, भाषागत रूपमा लेख्नु पऱ्यो कि मैले यसरी यहाँबाट चाहिँ तपाईँ के गरेको हो भन्दाखेरि योबाट यहाँ निकालेको हो, यहाँबाट तपाईँ फेरि के गरेको हो भन्दा यहाँ निकालेको हो भन्ने कुरो भयो। यहाँ चाहिँ के भन्नु पऱ्यो, यो पछि यो निक्लेको हो, यसपछि यो निक्लेको हो, this is step 1, this is step 2, ठिक छ, this is step 3, this is step 4। अब स्टेप 2 पछिको रिजल्ट र स्टेप 4 पछिको रिजल्टलाई मैले के गरिदिएँ, इक्वेट गरिदिएँ भन्ने कुरो भयो। तर त्यो गोलो गोलो लाउने क्वेसनमा चाहिँ लजिक भनिराख्नु पर्ने जरुरी छैन, तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि एन्सर दिए भयो, ठिक छ। भनेपछि यसरी सोच्न थाल्नुहोस् भन्ने मेरो तपाईँ के हो भन्दा सबैभन्दा यो च्याप्टरमा मेरो तपाईँको डेलिभरेबल्स अथवा तपाईँहरूलाई फाइनल डेलिभर हुनुपर्ने भने के हो भन्दा ए यसरी नै गर्न मिल्दो रहेछ यो टेक्निकबाट भन्ने कुरोहरू तपाईँले थाहा हुनु पर्यो भन्ने कुरो आयो। नेक्स्ट, सबै उस्तै उस्तै प्रकारको छन्। अब 12 नम्बर भयो, 13 नम्बर हेर्नुहोस्। A trader marks price of article 50% above तपाईँको cost price, then he gives 12% discount to the buyer and earns profit of 16 on each article. What is the cost price of the article भन्ने कुरो आयो। मैले मेरो तपाईँको कस्ट प्राइस कति माथि राखेँ अरे, आफ्नो कस्ट प्राइस भन्दा कति माथि, 50% माथि राखेँ अरे, ठिक छ। 50% माथि राखेपछि कस्ट प्राइस एक्स हो भने मार्क प्राइस कति होला भन्नुहोस्।
1.5.
हो, कस्ट प्राइस तपाईँको एक्स हो भने 50% माथि राख्यो अरे मेरो तपाईँको के त भनेर भन्दा मार्क प्राइस भनेपछि this is तपाईँको 1.5x हो डाइरेक्टली। अब त त्यो इज आयो नि तपाईँलाई कि 50% ज्यादा भनेपछि 50% 1.5x भन्ने कुरो भयो। अब यदि मैले 12% डिस्काउन्ट दिएँ अरे, 12% डिस्काउन्ट के को दिइन्छ?
Cost price.
ल कहाँबाट कस्ट प्राइसको डिस्काउन्ट दिएँ भन्ने कुरो मैले के भने भन्दा discount is always provided on mark price भनेपछि त्यो डिस्काउन्ट हाम्रो के को मार्क प्राइसको भन्ने कुरो भयो। 12% डिस्काउन्ट दिए भने नै 16 रुपियाँको तपाईँको नाफा हुन्छ अरे। ल भन्नुहोस्, 12 रुपियाँको डिस्काउन्ट दिइसकेपछि तपाईँको सेलिङ प्राइस कति हो? मलाई एन्सर चाहिएन, कति इन्टु कति हो अथवा कति बाई कति हो मात्र भन्नुहोस्।
1.5 divided by 0.12.
भएन,
1 into 8.8.
Into 0.88 भनेर भन्नु पर्यो। किन भन्दाखेरि तिमीले यसमा 12% डिस्काउन्ट दियौ अरे, 12% हटाएपछि तपाईँको कति रह्यो? 88% मात्र तपाईँको चाहिँ हामीले रियलाइज गर्ने भयो हो। When this is 100% र मैले के गरेँ अरे भन्दा 12% डिस्काउन्ट एलाउ गरेँ अरे। 12% डिस्काउन्ट एलाउ गर्नु भन्नुको मतलब I am only getting कति? 88% भने सेलिङ प्राइस के रहेछ त? डिस्काउन्ट यदि तपाईँ कति हो भनेर भन्दाखेरि 12%को हो भने नि सेलिङ प्राइस कति रहेछ भन्दाखेरि 88% रहेछ। भनेपछि this is 1.5x into 0.88। ठिक छ, एन्सर आफ्नो ठाउँमा छ। मैले पहिला यो स्टेप 1 भने, पहिलो नम्बरमा यो निकालेको, पहिलो नम्बरमा यो, दोस्रो नम्बरमा के यो भयो, भनेपछि डिस्काउन्ट घटाएर हाम्रो के भयो तेस्रो नम्बरमा यो निकालियो। भनेपछि भन्नुहोस् यहाँ प्रफिट कति छ अरे? Profit is equal to 16। So can I say हाम्रो यताबाट तपाईँको चाहिँ यतातिर हालिनँ मैले, यतातिर हालेँ हेर्नुहोस्, योबाट मैले 1 2 3 गरेर तपाईँको चाहिँ हाम्रो के गरेँ भन्दा थर्ड स्टेपमा सेलिङ प्राइस निकालेँ। यतातिरबाट पो गर्ने हो भने फेरि प्रफिट कति हो भने 16 रुपियाँ हो भने। भनेपछि यताबाट तपाईँ क्यालकुलेट गर्ने हो भने कस्ट प्राइस एक्स हो भने प्रफिट 16 जोड्दाखेरि कति हुनुभयो? सेलिङ प्राइस एक्स प्लस 16 हुने भयो हो। यो नि सेलिङ प्राइस हो, यो नि सेलिङ प्राइस हो, बराबर हुनु परेन र? पऱ्यो। This is step 4। भनेपछि therefore x plus 16 is equal to तपाईँको चाहिँ 1.5x into 0.88 गर्नुहोस् त कति भयो? X plus 16 is equal to यो 1.5 into 0.88 गर्दा कति भयो?
1.32.
1.32x or 0.32x is equal to 16 or x is equal to 16 is divided by 0.32
50.
कति आयो? 50। सकिन्छ। भनेपछि इजिली सोच्नुहोस्, धेरै कम्प्लिकेटेड तपाईँको चाहिँ हाम्रो नबन्नुहोस्। त्यो इजी कसरी हुन्छ भन्दाखेरि गर्दै गएपछि अटोमेटिकली तपाईँको त्यही ढङ्गले मात्रै हामीले काम गरिराख्दाखेरि त्यो तपाईँलाई इजी हुन्छ। अहिले मैले सोच्न लगाएको कुरा भनेको थोरै टेक्निक नयाँ भयो, तर तपाईँ के हो भन्दाखेरि मेथड नयाँ होइन, गर्ने यही हो, तपाईँहरूले नि गर्न यही गर्नुहुन्थ्यो। ठिक छ, नेक्स्ट वान 14 नम्बरमा भयो, यो लेख्नुभयो। A shopkeeper marks the price of article 40% above the cost price and gives a discount of 15% and gains 76 rupees. What is the mark price भनेर भन्यो। यो त अहिले भर्खरै गरेको जस्तै भयो, सेम क्वेसन भयो। त्यही कारणले गर्दाखेरि मैले के गरिनँ भन्दाखेरि यसलाई सल्भ आउट गरिनँ। अब यहाँ कस्ट प्राइस कति निकाल्नु भयो? 50। यहाँ अहिले तपाईँलाई कस्ट प्राइस सोध्यो, अबको क्वेसनमा के सोध्यो? मार्क प्राइस सोध्यो। यसमा तपाईँको मार्क प्राइस कति हो भनेर निकाल्न सकिन्न र यही क्वेसनमा मार्क प्राइस कति हो भनेर भन्यो भने 1.5x हो भनेर भन्नु पऱ्यो, that is 75 हो भन्नु पऱ्यो। कस्ट प्राइस 50 हो, मार्क प्राइस कति हो? 75 हो भनेर भन्नु पऱ्यो। सेम हो तपाईँको चाहिँ 14 नम्बर। नेक्स्ट 15 नम्बर हेर्नु होला। Simply a firm invest 15 lakh to establish itself. 15 lakh रुपियाँमा तपाईँ के भयो अरे भन्दा एउटा बिजनेस स्टार्ट गरियो अरे भन्ने कुरो भयो। By the end of the year it gains profit of 35% अरे, 35%को नाफा भयो अरे। 35% अफ what भन्दा the capital employed by you. यसलाई हामीले के भन्छौँ भन्दा रिटर्न अन इन्भेस्टमेन्ट अथवा रिटर्न अन क्यापिटल इम्प्लोइड भनेर पढ्छौँ पछि रेसियो एनालाइसिसमा। 35%को नाफा कमाउने भयो अरे, 15 लाखको 35% नाफा कमाउने भयो अरे। यो नाफा मध्येको If 6% is to be distributed as bonus भन्ने कुरो भयो। इम्प्लोइहरूलाई तपाईँको चाहिँ हाम्रो 6% चाहिँ बोनसको रूपमा बाँड्ने हो अरे। 70जना इम्प्लोइहरू छन् अरे मेरो भन्यो भने हरेकले कति पाउँछ भन्ने कुरो तपाईँको आयो। यस्तो पनि क्वेसन हुने रहेछ सर। सहिलो सामान्य रूपमा के हुने भयो, 15 लाखको क्यापिटल छ अरे, 15 लाखको 35% नाफै भयो अरे, भनेपछि इन्टु 35 गरेपछि नाफा कति भयो? नाफा इज तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा इन्टु 0.35 गरेर भने के भयो नाफा यति आयो। एन्सर आफ्नो ठाउँमा छ। मैले इन्टु 0.35 गरेपछि that is तपाईँको चाहिँ हाम्रो टोटल प्रफिट। यो प्रफिटको 6% बाँड्ने अरे, 6% बाँड्ने भनेपछि इन्टु के गर्नु पऱ्यो फेरि 0.06 गर्नु पऱ्यो। पर्सेन्टेजलाई मैले डेसिमलमा ल्याउँदाखेरि के भयो 0.06ले मल्टिप्लाई गर्छु। This is the distributable profit. यति प्रफिट हो तपाईँ कसलाई भनेर बाँड्ने भनेको इम्प्लोइलाई। यो कतिजनालाई बाँड्ने हो? 70जनालाई बाँड्ने भनेपछि हरेकको भागमा कति पऱ्यो? Divide by 70। This is your answer. 15 लाखको 35% गर्नुहोस्, त्यसको फेरि 6% गर्नुहोस्, त्यसलाई तपाईँको 70ले भाग गर्नुहोस् भनेर भने मैले। अगाडि बढौँ। 17 number, 85,000 is exempted from a yearly income of a government service employee if the tax paid is 8850 in a year at the tax rate of 15%, what is the monthly income भनेर तपाईँको भन्यो। के भनेको यो? तपाईँको ट्याक्स क्याप टूमा गएपछि के हो भन्दा ट्याक्स is a subject. एउटा सब्जेक्ट तपाईँले के गर्नुपर्छ भन्दाखेरि इन्कम ट्याक्स भनेर पढ्नुपर्ने हुन्छ कि नाफाको ट्याक्सेसन कसरी लाग्छ, अथवा तपाईँको एउटा बिजनेसमा त्यो भयो भने त्यस्तै तपाईँको चाहिँ कोही व्यक्तिले स्यालेरी कमाउँछ भन्यो भने त्यसको ट्याक्स कसरी लाग्छ भन्ने कुरो तपाईँले पढ्नुहुन्छ। त्यसमा के भनेको छ भनेर भन्दा ट्याक्समा हाम्रो स्किम्स कस्तो हुन्छ भनेर भन्दा निम्न आम्दानी भएको तपाईँको व्यक्तिहरूलाई हामीले के नगर्ने भन्दा ट्याक्स नलाउने भनेर भन्ने हुन्छ। ठिक छ, जसको तपाईँको लो इन्कम छ उनीहरूलाई अझै ट्याक्स लगाउन थाल्यो भने के खाने भन्ने कुरो भयो उनीहरूले। त्यही भएर हामीले निम्न आम्दानी भएकोलाई भन्यौँ, 85,000सम्म आम्दानी भएको व्यक्तिलाई के भन्यौँ? निम्न आम्दानी भएको भनेर भन्यौँ। This is exempted भनेर भन्यौँ। 85,000सम्म कमाउनु भयो भने के भयो? अप टु 85,000 तपाईँको कमाइयो भने के भयो? No tax, that's exempted. अब मोर देन 85,000 कमाउनु भयो भने के हुन्छ? 85,000 कमाउनु भयो भने 85 भन्दा माथि कमाएपछि तपाईँको ट्याक्स कतिको लाग्छ अरे? एट the rate 15%। भनेपछि कोही व्यक्तिले तपाईँको 8,850 रुपियाँ तपाईँ के गरेछ अरे भन्दाखेरि कमाए, ट्याक्स तिर्या छ अरे भन्यो भने उसको कमाइ कति रहेछ भन्ने कुरो तपाईँको आयो। यदि ट्याक्स रेट 15% हो भने कति होला एन्सर? 85,000सम्म नो ट्याक्स। त्यसपछि तपाईँको चाहिँ हाम्रो के त भन्नुभन्दा मोर देन 85 भयो भने कति भनेर भन्दाखेरि 15% भन्ने कुरो। अहिले यो क्वेसन छोड्नुहोस्। मानौँ मैले भने कोही व्यक्तिको तलब लेटस चाहिँ तपाईँको चाहिँ हाम्रो कति हो अरे भनेर भन्दा 1 लाख हो अरे। 1 लाख हो भने उसको ट्याक्स कति होला भन्नुहोस्। त्यसो भए how much is the tax at the rate of 15%? 1 lakh कमाउँछ भने उसको ट्याक्स कति हुनु पर्यो? 15,000 हुनु पर्यो भनेर भन्नुहुन्छ भने त्यो फेरि तपाईँको बुझाइ गल्ती हो। क्वेसनले भन्न खोजेको तपाईँको चाहिँ 85 भन्दा बढी कमाउने बित्तिकै 15% फ्ल्याट लाउने भनेर भने होइन। यसो भयो भने त उसले के गर्ने भयो भन्दा चित्त दुखाउने भयो। यार मलाई धनी भन्ने बित्तिकै 15% लाउने, म पनि त 85,000सम्मको लागि त गरिबै हो नि। ठिक छ, भनेपछि अप टु 85,000 के हुने भयो?
भन्दा यहाँ मलाई पनि ट्याक्स लाग्ने होइन, that's nil. ठिक छ। भनेपछि ब्यालेन्स अब रह्यो कति? 15,000। यो ब्यालेन्स तपाईँको 15,000मा बल्ल लाउनुहोस् 15%। ठिक छ। भने कति आयो? ट्याक्स is equal to 15% लाउँदा 15,000को 15% इज 2250। यो ठिक हो, this is correct. क्वेसनको मर्म र ट्याक्सको मर्म यस्तो खाले हुन्छ। तपाईँले पछि के गर्नुहुन्छ भन्दाखेरि क्यापिटलमा पनि ट्याक्समा पढ्नुहुन्छ। तर क्वेसनले भन्न खोजेको यस्तो होइन, 1 लाख कमायो भनेर भन्यो भने tax at the rate 15% भनेर भन्ने हो भने तपाईँको 15,000 ट्याक्स लाग्यो भनेर भन्ने कुरो होइन। This is गलत, यो रङ भयो, यो राइट भयो भन्ने कुरो आयो। ठिक छ। भनेको यस्तो हो। अब बल्ल तपाईँले बुझ्नुभयो होला यो क्वेसनको मर्म हो भन्यो भने मानव मैले कुनै तपाईँको चाहिँ वर्षमा 8,850 रुपियाँ तपाईँको के गरेँ अरे भन्दाखेरि ट्याक्स भनेर तिरेँ अरे भने भन्नुहोस् तपाईँको मन्थली इन्कम कति रहेछ भन्ने कुरो आयो। अब यो दिँदा ल हेर्नुहोस् है, तपाईँले यो दिँदा यो क्यालकुलेट गर्न सक्नुहुने भयो। तपाईँले यो दियो भने नि यो क्यालकुलेट गर न भनेर तपाईँको भन्यो। तर ध्यान दिनुपर्ने कुरा यो हाम्रो एनुअल बेसिसमा छ, मागेको चाहिँ के छ? मन्थली छ। अब एनुअल आएपछि त डिभाइड बाई 12 गरेर मन्थली आउन्न र आउँछ। अब बुझ्नुभयो, तपाईँलाई रिभर्स वेमा दियो, this is provided, what is this one भनेर तपाईँको चाहिँ हाम्रो सोध्यो। अब के गाह्रो भयो र यसमा? हेर्नुहोस् है, मैले के भन्ने भएँ, तपाईँलाई यो दिएको छ कति? 8850। यही ग्राफमा मैले भन्यो भने यो 8850 दिएको छ। यो केही चिजको 15% हो रे, केही चिजको 15% 8850 हो भने त्यो केही चिज कति हो? त्यो केही चिज भनेको 8850 is divided by 0.15। सधैँ लजिकै त्यही चलिरहेको छ। If this is 120% of केही चिज भन्यो भने हाम्रो त्यो केही चिज कति हो भन्दा 1.2 गर्थेँ मैले। यो त 15% मात्र हो अरे केही चिजको भन्यो भने त्यो केही चिज कति हो? 8850 is divide by 0.5। ठिक छ। भनेपछि उसलाई ट्याक्स लागिरहेछ भनेपछि त उसको आम्दानी के रहेछ भनेर भन्दा 85 भन्दा बढी रहेछ भन्ने कुरो भयो। भनेपछि उसको फुल एन्ड फाइनल आम्दानी कति हो भनेपछि ओभरअल एनुअल आम्दानी कति हो? 8850 is divided by 0.15। यो ट्याक्सेबल एमाउन्ट हो, एक्जेम्प्टेड एमाउन्ट उसको 85,000 त छँदैछ। भनेपछि एन्सर is तपाईँको चाहिँ 8850 is divide by 0.15 plus 85,000 whole is divide by, यो त एनुअल भयो भनेपछि मन्थली कति त? डिभाइडेड 12। ल यही हो एन्सर भन्नु पऱ्यो। यदि अब्जेक्टिभमा आयो भने नै मैले के गर्छु भन्दा ठ्याक ठ्याक क्यालकुलेटर हान्छु, यो 85% रहेछ भनेपछि यो 100% कति हो अथवा ट्याक्सेबल एमाउन्ट कति हो? 8850 is divide by 0.15, यो ट्याक्स लाग्ने एमाउन्ट हो। यसमा एक्जेम्प्टेड एमाउन्ट पनि जोडेपछि मेरो टोटल आम्दानी आयो। टोटल आम्दानीलाई मैले केले डिभाइड गर्ने भएँ भन्दा this is annual रूपमा भनेपछि मन्थली गर्दाखेरि डिभाइड बाई 12 गर्नु पऱ्यो, that's it.
0.15
15% भनेपछि 0.15 हुनुभयो। यसलाई कसरी बुझाउँ भन्दाखेरि यसरी बुझाउँ, हेर्नुहोस्। सिम्पली खेल के को हो भन्दाखेरि पर्सेन्टको हो है। मानौँ यहाँ मैले के भने भनेर भन्दाखेरि 100 केलाई मान्ने भन्ने कुरो आयो। मेरो ट्याक्सेबल आम्दानी 100 हो अरे, यो 100 हो भन्यो भने ट्याक्सेबल आम्दानी 100 हो भन्यो भने ट्याक्स कति भयो? 15 भयो। ठिक छ। हाम्रो ट्याक्सेबल आम्दानी तपाईँको चाहिँ हाम्रो 100 हो भने ट्याक्स कति हो भन्दा 15% हो अरे, 15 हो भन्ने कुरोहरू आयो। भनेपछि that's call the 15% भन्ने कुरोहरू आयो। 15% तपाईँको चाहिँ आयो भने केही चिजको 15% 8850 हो भने त्यो केही चिज कति हो भनेर भन्दा तपाईँले नर्मल वेमा के गर्नुहुन्थ्यो, let this be x, यो एक्स हो भने नि ट्याक्स कति हुनुभयो? Tax is 0.15 x, 15% of x भन्नु मतलब 0.15 x हो। भनेपछि ट्याक्स कति दिएको छ? 8850।
8850 is 0.15 x भनेपछि एक्स कति भयो त? एक्स भनेको 8850 is divide by 0.15 हुन्छ। यो भयो एकदमै गोलो गोलो लाउने क्वेसन आयो भने द्याट्स के त भनेर भन्दाखेरि अब्जेक्टिभ क्वेसन आयो भने। सब्जेक्टिभ आयो भने के गर्नुहुन्थ्यो त भन्दाखेरि हामीले लङ मेथडबाट गर्ने हो भने के गर्थ्यौँ भन्दा let total income be, let total annual income be X। Annual income तपाईँको एक्स हो भनेर भन्यो भने भन्नुहोस् तपाईँको चाहिँ हाम्रो ट्याक्स कति दिएको छ given tax is equal to 8850। अब यो 8850 हो भने ट्याक्स कसरी क्यालकुलेट गर्यो होला? The total इन्कममा तपाईँको चाहिँ लाग्दैन अरे ट्याक्स। ट्याक्स कतिमा लाग्छ? ट्याक्सेबल एमाउन्टमा मात्र लाग्छ। ट्याक्सेबल एमाउन्टको कति प्रतिशत? 15% कति हो? 8850 हो। ठिक छ सर। ट्याक्सेबल एमाउन्ट कसरी निकाल्ने भन्दाखेरि टोटल इन्कममा ट्याक्सेबल एमाउन्ट निकाल्नको लागि टोटल इन्कम एक्समा एक्जेम्प्टेड एमाउन्ट घटाउनु पर्यो। एक्जेम्प्टेड एमाउन्ट 85,000 घटाउनु पर्यो। यसको 15% भनेको कति हो रे? 8850। गर्नु त त्यही गर्छु नि त मैले, गर्न त नचाहँदा नचाहँदै गर्ने भए एक्सलाई सल्भ गर्दाखेरि के हुने भयो त भन्दाखेरि एक्सलाई सल्भ गर्दाखेरि 8850 is divide by 0.15 आयो। यो डिभाइड हुनको लागि अब सल्भ गर्दाखेरि प्लस 85,000 गर्नु परेन र अहिले गरेको नि यही हो। 8850 is divide by 0.15 plus तपाईँको 85,000 गर्दा एनुअल इन्कम कति भयो भन्नुहोस् त? 12,000 आयो एनुअल इन्कम कि 1,44,000 आयो? 1,44,000 यो एनुअल हो रे भन्यो भने देयरफोर मन्थली कति हो? Monthly income is equal to 1,44,000 is divided by 12 गर्दा कति हुनुभयो?
12।
12,000। गर्न त्यही कुरा गरेको, तर यहाँ मैले सोचेर तपाईँको गरेँ भने यहाँ इक्वेसनको फर्ममा आएर गरेँ, त्यति मात्र तपाईँको फरक हो। नेक्स्ट वान 18 नम्बर हेर्नु होला। A woman buys an article marked at तपाईँको 1030 with a discount of 25% but adding तपाईँको चाहिँ VAT at the rate 12%. How much did she pay अरे? यहाँ पनि तपाईँको पछि भ्याटमा पढ्नुहुन्छ तपाईँ क्याप टूमा भ्याट एक्टमा माथि कपीको हेड नोटमा लेख्नुहोस् तपाईँको चाहिँ VAT is always added after allowing discount. यो हाम्रो क्याप टूमा पनि गएर पढ्नुहुन्छ तपाईँले पछि नोट भनेर। VAT is always added after allowing discounts. ठिक छ। कुनै सामान जसको मार्क प्राइस 1030 थियो त्यसलाई 25% डिस्काउन्टमा तपाईँको चाहिँ बेचियो अरे। त्यो 25% डिस्काउन्ट दिइसकेपछि फेरि मैले तपाईँको 12% भ्याट पनि जोडेँ अरे भन्यो भने नि तपाईँको उसले कति रुपियाँ तिरेको हुनुपर्छ? कति निकाल्नु भयो?
865.
भयो त्यो कुरो 865 निकाल्नु पऱ्यो। तपाईँहरूको पनि त्यति नै आयो।
कसरी निकाल्नु भयो हेर्नुहोस् है, मैले गर्ने हो भने यसको एन्सर कति हो भन्दाखेरि 1030 into 0.75 into 1.12 हो। ल यो गर्नुहोस्, त्यही आउँछ, तपाईँले गर्नुभएको एन्सर जति आउँछ त्यति आउँछ। आएन भने तिमीले मिस्टेक गर्यौ भनेर बुझ्नु पर्यो। यति आयो। गरे के त मैले यो गर्दाखेरि के गरेको हो भन्ने कुरो आयो। I'm doing a logical thinking. के त भनेर भन्दाखेरि कुनै सामान 1030 थियो, त्यो 1030मा 25% डिस्काउन्ट दियो अरे। 25% डिस्काउन्ट दिने भन्नुको मतलब मैले कति तपाईँको सेलिङ प्राइस कोट गरेर रहेछु त भन्दा 75% भन्नुको मतलब 1030 कोट भएकोमा 25% डिस्काउन्ट दिने भन्नुको मतलब के भयो त भनेर भन्दाखेरि मैले यहाँ कति तपाईँको चाहिँ हाम्रो डिस्काउन्ट दिइसके पश्चात सेलिङ प्राइस कति कोट गर्यो, मात्र 75% भन्ने कुरो भयो। तर जब तपाईँको डिस्काउन्ट दिइन्छ, डिस्काउन्ट दिएपछिकोमा भ्याट लाउने हो रे भन्ने कुरो भयो। यसमा भ्याट कति थप्नु छ अरे, 12% थप्नु छ अरे। 12% एक्स्ट्रा गर्नुहोस् भनेको के गर्ने हो, इन्टु 1.12 गर्ने भन्यो भने मैले 12% थप्ने भनेको के हो, यो भ्यालुमा अझै तपाईँको चाहिँ हाम्रो के गर्ने भनेर भन्दाखेरि 12% थप्ने, that is 1.12 ले मल्टिप्लाई गर्ने। कुरो बुझिन्छ? के छ र समस्या यसमा? यो नर्मल वे भयो, होइन भने पनि तपाईँले अरू वेमा त तपाईँले गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेसन मैले सोधेँ के त भनेर भन्दा यस पश्चात क्वेसनमा छ, एउटा तपाईँको चाहिँ घडीमा जुनको मार्क प्राइस केही थियो त्यसमा 20% डिस्काउन्ट दिएपछि र त्यसमा 10% भ्याट तपाईँको चाहिँ जोडिसकेपछि त्यसको प्राइस 2376 हो अरे भन्यो भने नि भन्नुहोस् त्यसको मार्क प्राइस कति हो। ल निकाल्नुहोस् त।
भ्याटलाई माइनस गर्नु। कति आयो? कति आयो? 686 6 977 0 minus 1 2 7 237.6। कति आयो answer? 3970 minus 237.
कुरो बुझ्नुहुन्छ? अहिलेको क्वेसनको फ्रेमिङ र अहिलेको फ्रेमिङ फरक छ। अघि मार्क प्राइस दिएको थियो, मार्क प्राइसमा तपाईँको 10% सरी समथिङ डिस्काउन्ट दिएर त्यसपछि तपाईँको त्यसमा भ्याट जोड्ने भनेर भन्यो र कति हुन्छ फाइनल भनेर भन्यो। अहिले फाइनल प्राइस देख, त्यो फाइनल प्राइस कसरी निकालेको हो रे भन्दाखेरि 20% डिस्काउन्ट दिएर 20% डिस्काउन्ट दिएको भ्यालुमा त्यसपछि फेरि भ्याट जोड्यो अरे 10%, त्यो जोडेपछि बल्ल तपाईँको चाहिँ हाम्रो मार्क प्राइस 2376 आयो भने भन्नुहोस् त्यो तपाईँको चाहिँ हाम्रो सुरुको प्राइस कति रहेछ मार्क प्राइस भन्दा। हेर्नुहोस् यसको एन्सर गर्ने हो भने नै फटाफट गर्ने हो भने यसको एन्सर यति हो। हेर्नुहोस् this is 2376, this after भ्याडिङ तपाईँ after adding the VAT of 10% भनेपछि this is 110% divide by 1.1 गरेपछि के आयो भनेर भन्दाखेरि यो डिस्काउन्ट दिइसकेपछिको भ्यालु, यो डिस्काउन्ट तपाईँको 20%को दियो अरे भनेपछि 80% हो भनेपछि फाइनल प्राइस कति हो डिभाइड बाई 0.8 हो। यही हो एन्सर। कति निकाल्नुभयो तपाईँले र मैले कति निकालेँ? 2700 आयो। अब गरेको के हो? 2700 आयो अरे एन्सर। गरेको के हो भन्दा हामीले यहाँ तपाईँको तिनवटा लेभल बनायौँ सामान्य रूपमा, मार्क प्राइस, त्यस्तै तपाईँको मार्क प्राइसमा डिस्काउन्ट घट्यो भने के आउने भयो? सेलिङ प्राइस। सेलिङ प्राइसमा तपाईँको चाहिँ हाम्रो प्रफिट, सरी यसमा तपाईँको भ्याट एड गऱ्यो भने जसमा भ्याट लगाइन्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि पछि क्याप्टुमा गएर यसलाई ट्याक्सेबल भ्यालु भन्छौँ अथवा भ्याटेबल एमाउन्ट भनेर भन्छौँ जसमा भ्याट लाग्छ। ठिक छ। यसमा तपाईँको भ्याट जोडेपछि कति आउने भयो भन्दाखेरि फाइनल प्राइस आउने भयो अथवा बिल प्राइस भन्ने कुरोहरू भयो। अब हेर्नुहोस् यहाँ के भनेको छ भन्दा तपाईँलाई फाइनल प्राइस दियो, यो 2376 भनेर दियो, कुरो बुझ्नुहोस् है। अब यत्रो लेभलसम्म हामीले गरेका गरेछौँ एउटै कुरा भनेपछि तपाईँहरूले बुझ्न पर्छ तपाईँको यो कुरालाई। हेर्नुहोस् 100 केलाई मान्ने भन्ने कुरो तपाईँको चाहिँ हाम्रो आयो। मानौँ 100 मैले यसलाई माने अरे, भ्याटेबल एमाउन्ट 100 हो अरे, यो 100 हुँदा भ्याट कति हो? 10% भनेको छ, भ्याट 10 हो भनेपछि फाइनल प्राइस कति हो?
110.
110 हो। अब हामीलाई यो दिँदा यो निकाल भनेर भनेको छ, ठिक छ। यो दिँदा यो निकाल्नुहोस् भनेर भन्यो भने नै तपाईँले डाइरेक्टली भन्न सक्नु पर्यो के त भनेर भन्दा यो र योको सम्बन्ध कस्तो छ? यसको सम्बन्ध भनेको भ्याटेबल एमाउन्टको तपाईँको 110% छ अरे तपाईँ के भन्दा फाइनल प्राइस, अथवा कति टाइम्स छ? 1.1 टाइम्स छ भन्ने कुरोहरू आयो। केही चिजको 1.1 टाइम्स 2376 हो भने त्यो केही चिज कति हो? त्यो केही चिज भनेको 2376
237 2
2376 डिभाइडेड बाई तपाईँ के हो भनेर भन्दाखेरि 1.1, अथवा यसलाई मैले यसो पनि भन्न सक्छु, यहाँ 110 यहाँ 100, यहाँ 110 100 के गरेको भन्दा यो 2376 भनेको तपाईँको 110 हो अरे भन्यो भने तपाईँलाई 100 चाहियो।
1.1.
युनिटरी मेथड लगाएको हेर्नुहोस् के त भन्दा यो 110 हुँदा यो 100 छ, फाइनल प्राइस 110 हुँदा भ्याटेबल एमाउन्ट कति छ? 100 छ। भनेपछि यो 1 हुँदा यो कति हुन्थ्यो? यो 1 हुँदा यो 100 अपन 110 हुन्थ्यो। भनेपछि यो तपाईँलाई दिएछ 2376, यो 2376 हुँदा यो कति हुन्छ? 100 बाई 110 इन्टु 2376 जति छ त्यति हुन्छ। ठिक छ। डाइरेक्टली तपाईँलाई यो भ्याट चाहियो भने भ्याट कति हुन्छ त भन्दा सिम्पली भ्याट is तपाईँको चाहिँ हाम्रो 2376 इन्टु 10 बाई 110 हुन्छ भनेर भन्न सक्नु पर्यो। कसरी 10 बाई 110? हेर्नु है, फेरि सम्बन्ध कसको चाहियो? तपाईँलाई के दिएछ के निकाल्नु पर्यो त्यसको बिचमा सम्बन्ध तपाईँको पत्ता लगाउने हो। दिएको के छ भन्दाखेरि फाइनल प्राइस तपाईँको दिएको छ, सर फाइनल प्राइस दिएको छ। अब फाइनल प्राइस दिँदा भ्याट निकाल भनेर भन्यो अरे, निकाल्नु पर्ने के? भ्याट। ठिक छ, जे निकाल्नु पर्ने त्यो राइट ह्यान्ड साइडमा हाल्नुहोस् भनेर भने मैले, त्यो ढङ्गले तपाईँको गर्ने हो भने नि हेर्नुहोस् यो के हो, फाइनल प्राइस 110 हुँदा भ्याट कति छ? यो 110 हुँदा भ्याट कति छ? 10 छ। यो 1 हुँदा भ्याट कति हुनुभयो? 10 अपन 110। ठिक छ। भनेपछि यो 2376 हुँदा यो कति हुन्छ त? 10 अपन 110 इन्टु 2376। यहाँ जति निस्किन्छ तपाईँको चाहिँ त्यति नै तपाईँको ब्यालेन्सिङ फिगर निकालेर गरे पनि भयो। अहिले मलाई यसरी भ्याट निकाल्नु भनेर भनेको छैन, पऱ्यो भने निकाल्न सकिन्छ भनेर भन्न खोजेको, सकिने भयो। भनेपछि यो कति आयो भन्नुहोस् त? 2160। ठिक छ। अब फेरि दिमाग घुमाउनुहोस्, अब सम्बन्ध कसको चाहियो? सम्बन्ध चाहियो भ्याटेबल एमाउन्टबाट एमपी चाहियो मलाई। यो दिँदा एमपी कति हुन्छ भनेर हामीलाई सोधिछ। यो दिँदा एमपी कति? अब 100 कसलाई मान्ने? फेरि दिमाग त्यतिमा मात्र तपाईँको चाहिँ आयो। डिस्काउन्ट भनेको कति प्रतिशत भने हो? 20% अफ what भनेर सोध्नु पऱ्यो कि तपाईँ जहिले पनि। 20% अफ what? MP. भनेपछि अफ एमपी भन्ने बित्तिकै केलाई 100 मान्दा सहिलो हुन्छ भन्दा एमपीलाई 100 मान्दा सहिलो भयो। अघि हामीले यहाँ भ्याट 10% भनेर भन्थ्यौँ, अफ what भनेर सोध्नु पर्यो। अफ what भन्दाखेरि मेरो मनमा के आयो एन्सर भन्दाखेरि अफ भ्याटेबल एमाउन्ट भन्ने आयो। भनेपछि भ्याटेबल एमाउन्टलाई 100 मान्दा सहिलो भयो। भनेपछि यहाँ हाम्रो डिस्काउन्ट 20% अफ एमपी भनेपछि एमपी मान्नुहोस् न 100, यो 100 हो भने डिस्काउन्ट कति हो? 20 हो। भनेपछि भ्याटेबल एमाउन्ट कति भयो?
80,
80 भयो। ठिक छ। भनेपछि यो केही चिजको 80% भनेको, केही चिजको 80% भनेको 2160 हो रे भने त्यो केही चिज कति हो भन्दाखेरि मैले के यसरी भन्नु पर्यो, 2160 is divide by 0.8 हो भनेर भन्नु पर्यो। यो त 80% मात्र रहेछ नि। भनेपछि यो कति हो त भनेर भन्दा 2160 is divide by 0.8 गरे पनि भयो। होइन, अर्को तरिकाले गर्छु भने नि यो 2160 is divide by 80 into 100 हो भनेर भने पनि भयो। डिस्काउन्ट कति हो त भन्दा कि डिस्काउन्ट निकाल्नलाई त मैले 2376मा यो 2376 हो भनेको होइन, यो कति आएको लास्टको 2700 भनेर भन्नुभयो कि यो 2700 भनेर निकाल्नुभयो। यो 2700 हो भने यो 2160 छ भनेपछि 2700मा 2160 घटाउँदा जति हो त्यही हो डिस्काउन्ट भन्नु पर्यो। एउटा तरिका हो। समयको तपाईँको चाहिँ यदि हाम्रो एमपी 2700 छ, डिस्काउन्ट पछिको तपाईँको चाहिँ हाम्रो भ्याटेबल एमाउन्ट 2160 छ भने डिस्काउन्ट कति हो भन्दा 2700मा 2160 घटाए पनि भयो। होइन भने अर्को तरिका मैले भनिहालेँ, अर्को तरिकाले गर्ने भने नि this is nothing but 2160 is divided by तपाईँको चाहिँ 80 इन्टु 20 गर्दा जति हुन्छ त्यही हो एन्सर भन्नु पऱ्यो। कहाँबाट तपाईँले फेरि 80 बाई 20 गर्नुभयो भन्दा अघि तपाईँको यहाँ 10 अपन 110 गरे जस्तै नै हो। यहाँ यो अर्को ढङ्गले भन्ने हो भने यो कति हुने भयो भनेर भन्दा सिम्पली हामीले के गरेका छौँ भनेर भन्दा यो कति आयो
540,
540। बुझ्नुहुन्छ? यहाँ कुन बुझेन? जस्तै यो 520 बुझ्नु, 540 बुझ्नु भएन भने 540 आउनुको लजिक यस्तो भयो। सामान्य रूपमा तपाईँले के दिएको थियो, भ्याटेबल एमाउन्ट दिँदा डिस्काउन्ट कति भनेर चाहियो भने सम्बन्ध कसको बिचमा चाहियो सर? सम्बन्ध चाहियो भ्याटेबल एमाउन्ट र डिस्काउन्टको बिचमा। ठिक छ। भ्याटेबल एमाउन्ट यो 80 हुँदा यो कति देख? 20 देख। त्यो 80 हुँदा 20 कसरी भयो भन्दा पहिला 100 कुनलाई मान्नुभयो त्यसले फेरि तपाईँको डेपिक्ट गर्ने कुरा भयो नि त। भनेपछि भ्याटेबल एमाउन्ट तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा भ्याटेबल एमाउन्ट तपाईँको चाहिँ 80 हुँदा डिस्काउन्ट कति छ?
20,
20 छ। भनेपछि हामीलाई त दिएको छ यो 2160 देख, जे पत्ता लगाउनु पर्ने त्यो राइट ह्यान्ड साइडमा डिस्काउन्ट पत्ता लगाउनु पर्यो। अहिले यो एक हुँदा यो कति भयो? 20 अपन 80। भनेपछि यो त कति देख? 2160 देख। यो 2160 दिँदा यो कति हुन्छ त? 20 अपन 80 इन्टु 2160। यसरी निकाले पनि मिल्छ भन्न खोजेको। ठिक छ। अहिले धेरै मैले तपाईँको चाहिँ अरू कुरा केही भन्नु परेन। सामान्य रूपमा हामीले के भन्यौँ त भनेर भन्दा दुई लेभलमा एन्सर गऱ्यौँ। दुई लेभलमा एन्सर गर्नु भन्नुको मतलब फाइनल प्राइस दिएको थियो, फाइनल प्राइसबाट भ्याटेबल एमाउन्ट निकाले, भ्याटेबल एमाउन्ट तपाईँको निकालेपछि यहाँबाट तपाईँको यसको सम्बन्ध एमपीसँग पत्ता लगाउँदै तपाईँको चाहिँ हाम्रो गर्ने। ठिक छ। जुन लङकट मेथड त तपाईँले गर्दै आउनुभएको त्यो त तपाईँको चाहिँ हाम्रो गर्न सक्नुहुन्छ भन्ने मेरो एज्युम्सन भयो। त्यसरी गर्ने भने के गर्ने थियो? Let the MP be X भनेर तपाईँको चाहिँ मुभ गर्नुभयो भने त्यो त तपाईँले सधैँ गर्दै आउनुभएको मेथड भयो नि त हो। कसरी गर्नुहुन्थ्यो सधैँ गर्नुभएको मेथडमा चाहिँ? एमपी एक्स गरे भनेपछि डिस्काउन्ट कति हो? 20% भने हो। 20% डिस्काउन्ट दिएपछि एसपी कति भयो अथवा भ्याटेबल एमाउन्ट कति भयो
0.8,
भन्दाखेरि 0.8 एक्स। त्यसपछि तपाईँको भ्याट जोड्ने भने हो कति पर्सेन्ट?
10%,
VAT at the rate 10% भनेपछि फाइनल प्राइस कति हुनुभयो भन्दाखेरि यसमा 10% थप पऱ्यो भनेपछि 0.8मा 8x अझै 10% थप्नु भनेको 1.1 हो। यो बराबर कति भयो?
0.08।
यो भने तपाईँको 2376 भनेको छ। भनेपछि गर्दाखेरि के आयो त नि, एक्स भनेको 2376लाई एकचोटि तपाईँको चाहिँ 1.1ले डिभाइड गर, एकचोटि तपाईँको चाहिँ 0.8ले डिभाइड गर भन्नुको मतलब यही नै आयो। जसरी गरे पनि एन्सर त्यही नै आयो तपाईँको 2700। नेक्स्ट वान 16 नम्बर हेर्नुहोस्। A sales girl earns 1200 per month अरे, ठिक छ। उसले कति कमायो अरे भन्दाखेरि 1200 रुपियाँ तपाईँको प्रति महिनाको तपाईँको चाहिँ कमाउँछ अरे। She is paid commission on all her sales भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। On one month her sales was 86,400 and total pay was तपाईँ के भन्यो भन्दा 4656 रुपियाँ। फाइन्ड the commission rate भनेर भन्यो। कुरा बुझ्नुहोस् है, क्वेसनले भने के भनेर भन्दा तलब तपाईँको दुईटा ढङ्गले दिइन्छ अरे। एउटा के त भन्दा फिक्स तलब 1200 प्रति महिनाको तपाईँको कति भन्दा 1200 भनेपछि त्यो उसले 1200 रुपियाँ प्रति महिना त तपाईँ के गरेर पाउने भयो भन्दाखेरि गएपछि तपाईँको पाउने भयो, चाहे बेचोस् नबेचोस् त्यहाँ गएर मानव तपाईँको पाउँछ भने ल सुतेर बस्छु अरे भनेर भने पनि तपाईँको पैसा पाइन्छ भने महिना कटेपछि तपाईँ के गर्नु पर्यो 1200 तपाईँको पाइने भयो, चाहे बिकोस् चाहे नबिकोस्, this is fixed salary भन्ने कुरो भयो। On addition to the fixed salary, fixed salary त तपाईँको छँदैछ, त्यसको अलावा उसले तपाईँ के पनि पाउँछ अरे भन्दा जति तपाईँको बिक्री गर्छ त्यो अनुसारले तपाईँको चाहिँ हाम्रो बिक्रीको सर्टेन पर्सेन्टेज उसलाई तपाईँको चाहिँ हाम्रो कमिसन पनि दिइन्छ अरे। फिक्स स्यालेरी छँदैछ, त्यसको अलावा तपाईँको चाहिँ हाम्रो जति बिक्री गरिन्छ बिक्रीको तपाईँको सर्टेन प्रतिशत उसलाई तपाईँको चाहिँ हाम्रो तलबमा जोडेर दिने भइयो भन्ने कुरो भयो। अब किन गरिन्छ यो? भन्दा यही हाम्रो के त भनेर भन्दाखेरि समय बिताउने, तपाईँको काम पनि नगर्ने, बेच्नलाई तपाईँको खोज्दै नखोज्ने हुन्छ नि त मान्छेको तपाईँको चाहिँ इन्टेन्सन। त्यही कारणले गर्दाखेरि हामीले के गर्ने त भनेर भन्दा यहाँ 1200 प्रति महिना फिक्सै दिने, त्यसको अलावा तिमीले जति बेच्छौ, धेरै बेच्यो भने नि धेरैको तपाईँ के हुने भयो भन्दा कमिसन पाउनु हुने भयो, कम बेच्नु भने कमको कमिसन पाउने हुने भयो। भनेपछि उसले आउन पनि आउने भयो प्लस तपाईँको बेच्नु पनि खोज्ने भयो भन्ने हिसाबले तपाईँको चाहिँ भयो। भनेपछि उसको तपाईँको टोटल पे एक महिनाको तपाईँको लेटेस्ट चाहिँ कुनै एउटा महिनाको 4656 रुपियाँ हो भने भन्नुहोस् कमिसनको रेट कति गर्यो, कसरी गर्नुहुन्छ, कति निकाल्नु भयो? तपाईँहरूले भनेपछि घरमा एकचोटि ट्राई गर्नु भएन यसलाई, होइन भने त मैले यति निकालिसकेँ सर भनेर भनिहाल्नुहुन्थ्यो होला। अनि त्यसपछि तपाईँले निकालिसकेको कुरामा मैले अलिकति टेक्निक परिमार्जन गर्नेवाला थिएँ, ए यस्तरी गर्न नि मिल्ने रहेछ है भन्ने कुरो तपाईँलाई हुन्थ्यो होला। यहीँ मैले अहिले त तपाईँ के गरेछु भन्दाखेरि भने टाइम दिएँ, त्यति टाइममा निस्क्यो भने निस्क्यो, अब एउटा टाइम फ्रेमलाई मलाई 2-3 मिनट लाग्ने हो यो क्वेसनलाई भन्ने भयो भने त्यति कटेपछि मैले फेरि के गरिदिन्छु भन्दा एन्सर भनिदिन्छु। मैले डाइरेक्टली भनिदिँदाखेरि के हुने भयो, तपाईँको दिमाग चल्ने भएन, चल्न त चल्ने भयो तर के वान वे चल्ने भयो भनौँ न एक हिसाबमा। मैले भनेको थिएँ त्यसलाई तपाईँले सुने मात्र तपाईँको पुग्ने भयो। सामान्य रूपमा हेर्नुहोस् है, यहाँ 4656 रुपियाँ तपाईँको कुनै महिनामा उसले पायो अरे भनेपछि यो भनेको फिक्स तलब पनि हो, कमिसन पनि हो।
फिक्स तलब 1200 त तपाईँको फिक्स नै हुन्छ, जति तपाईँ काम गरे नगरे पनि। भनेपछि कमिसन कति रहेछ? कमिसन भनेर उसले पाएको त्यो महिनाको लागि 4656मा 1200 उसको फिक्स तलब घटाइदियो भने नै उसले कमिसन भनेर पाएको कति रहेछ? 3456 रहेछ भन्ने कुरो भयो। यो 3456 पायो अरे जब उसले त्यो महिनामा बेचे हो 86,400 भनेपछि कति पर्सेन्ट हो भन्दा simply answer is 3456 is divide by 86,400 into 100%, 4% आयो। गरेँ के त मैले भन्दा यदि तपाईँको यहाँसम्म त बुझ्नुभएकै होला, कमिसन एमाउन्ट तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि 3 4 5 6 भनेर तपाईँको चाहिँ आयो। भनेपछि कमिसन एमाउन्ट भनेको के हो? अरू केही होइन सर, कमिसन एमाउन्ट भनेको let the तपाईँको चाहिँ हाम्रो कमिसन रेट बी एक्स भनेपछि can I say X percentage of the total sales amount. Total sales भनेको कति? 86,400 is तपाईँको 3456 यही हो। अर एक्स भने डिभाइड बाई 100 हुन्छ हो, पर्सेन्टलाई तपाईँको चाहिँ हाम्रो फ्रेक्सनमा लाने भने डिभाइड बाई 100 भयो। भनेपछि एक्स is equal to कति भयो त? 3456 is divide by यो 86,400 यहाँ डिभाइड हुन आयो, यो तल 100 डिभाइड भएको थियो, उता मल्टिप्लाई हुन आउँदाखेरि इन्टु 100 भयो भनेको कति भयो? 4% भन्ने आयो। अब यसकै रूपान्तरित रूप दिएको छ तपाईँ के त भनेर भन्दा अर्को क्वेसन, क्वेसन नम्बर 20। This is a रूपान्तरित रूप अफ तपाईँ के त भनेर भन्दा क्वेसन नम्बर 18। मानौँ कुनै पनि तपाईँको चाहिँ हाम्रो व्यक्तिको फिक्स स्यालेरी कति हो रे भन्दाखेरि 6000 रुपियाँ प्रति महिना हो रे। सरी, टोटल पे उसले कति पायो अरे भन्दाखेरि 6000 रुपियाँ पायो अरे कुनै महिनामा, र तपाईँको which includes 3500 as a monthly salary भन्ने कुरोहरू भयो। एन्ड रेस्ट तपाईँको चाहिँ commission made upon the sale. If the total sales for the month is तपाईँको चाहिँ हाम्रो कति त भनेर भन्दा 1,50,000, फाइन्ड the commission rate भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। अहिलेको जस्तै हो, सेम क्वेसन सेम भयो तपाईँको चाहिँ अहिलेको जस्तै तपाईँको गर्नु पर्यो। ल अरू एकचोटि ट्राई गर्नुहोस्। हामीले के गरौँला भनेर भन्दाखेरि ट्युसडेको लेक्चरमा यो च्याप्टरलाई पनि के गर्छौँ भन्दाखेरि एकम्प्लिस गर्छौँ। That is was a basic chapter.